श्रम सँस्कृति पार्क प्रवेश गेट भनेर नाम पनि टक्क लेखिएको रहेछ। लेखेर चाहिँ टक्क बोर्ड झुन्डाइएको छ, देख्न सक्नुहुन्छ। र चिटिक्कै यो सानो घर, यो घरको पनि लगभग अब फिनिसिङ हुनु बाँकी। र यहाँ यो सानो घरमा चाहिँ डोको पनि झुन्डाइसकेको छ। चिटिक्कै यहाँ चाहिँ टाइलहरू यो लगाइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। चिटिक्कैको यो टिकट घर र माथि चाहिँ यो अझै फिनिसिङ हुनु बाँकी छ र एकदमै राम्रो भएको छ। आज चाहिँ अलिक अहिले अब दिउँसो गर्मी गर्मी सुरु भयो, त्यही पनि अलिक मान्छे कमै छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यसको रङ लाउनु बाँकी छ। अब यो रङ लगाइसकेपछि हेर्दै टक्क काठ जस्तो देखिन्छ। र त्यसै गरी अब चिन्डोको धाराबाट चाहिँ त्यहाँ पानी झरिरहेको छ। अलिक ग्रिल लगाइसकेको रहेछ त्यो घरमा चाहिँ। माथि चाहिँ अब तल पनि लाउने काम हुँदो रहेछ। म अब उयो घरमा पनि गएर म तपाईँलाई देखाउन चाहन्छु। चाहिँ ढुक्की छ, डाइरेक्ट म ढुक्की भएकोमा चाहिँ तपाईँहरूलाई लान्छु। र मजाको ढुक्की एकदम छिटो यति राम्रो भएको छ। सर यसरी चाहिँ काम एकदम मजाको यो ग्रिलहरू लगाइसक्नु भएको रहेछ। यति चाहिँ ढुक्क नलडिने पनि हेर्दा पनि राम्रो। र यहाँबाट चाहिँ टक्क यसरी चाहिँ तलको आराधनाको दृश्यहरू हामीले मजाले हेर्न सक्छौँ। यो टोइलेट बाथरुमको पनि छानाको काम हुँदो रहेछ, ग्रिलहरू लाउनु हुँदो रहेछ र धमाधमै काम अगाडि बढी नै रहेको छ। एकदम चिटिक्कैको फलाम हो। ए यो चाहिँ फलामै काठै होला होइन?
फलाम साइडको चाहिँ यो काठ भन्नाले फलाम उयो प्लाइ हो, मोटो खालको।
ए मोटो खालको है।
यो दुइटै एउटै हो।
ए इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकबिन। र आज मिति 2080 साल 11 महिना आज 3 गतेको दिन। र अहिले चाहिँ म श्रम सँस्कृति पार्क प्रवेश गेटमा आइसकेको छु। र अब यहाँदेखि चाहिँ म पर आराधरानसम्म जानेछु। आज एकदमै सास बढिरहेछ, अलिक सन्चो नभएर। र आजको दिनमा के के हुँदैछ त म तपाईँलाई देखाउन चाहन्छु। र यहाँ चाहिँ टक्क श्रम सँस्कृति पार्क प्रवेश गेट भनेर नाम पनि टक्क लेखिएको रहेछ। लेखेर चाहिँ टक्क बोर्ड झुन्डाइएको छ, देख्न सक्नुहुन्छ। र चिटिक्कै यो सानो घर, यो घरको पनि लगभग अब फिनिसिङ हुनु बाँकी। र यहाँ यो सानो घरमा चाहिँ डोको पनि झुन्डाइसकेको छ। ल त्यसै गरी अब म यहाँबाट प्रवेश गर्दैछु। कसमले प्रवेश गर्दैछु म। हाई नमस्कार। र दर्शक, म यो सानो घर हजुरहरूलाई देखाउन गइरहेको छु। यो घरको अगाडि चाहिँ टक्क फुल पनि गमला राखिएछ र छिटिक्कै यहाँ चाहिँ टाइलहरू यो लगाइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। छिटिक्कैको यो टिकट घर र माथि चाहिँ यो अझै फिनिसिङ हुनु बाँकी छ र एकदमै राम्रो भएको छ। र म यहाँबाट अब अगाडि बढ्न चाहन्छु। पर आराधनासम्म चाहिँ आज म जानेछु। दर्शकबिन, अब चाहिँ म लगभग आराधरान आइसकेको छु। र आराधनामा आजको दिनमा चाहिँ के कस्तो छ त म तपाईँलाई देखाउन गइरहेको छु। र यहाँ चाहिँ आज चाहिँ अलिक अहिले अब दिउँसो गर्मी गर्मी सुरु भयो, त्यही पनि अलिक मान्छे कमै छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ फोटो खिच्ने क्रम यो ठाउँमा जारी नै छ एकदमै। र त्यसरी माथिको घरको काम भइ नै रहेको छ र उहाँ देख्न सक्नुहुन्छ एकदमै। ल यता गीत पनि बजिरहेछ माथि, यहाँ फोटो सेसन हुँदैछ। र अब यो माथि घरको काम पनि हुँदैछ। आजको दिनमा चाहिँ अलिक सुनसानै छ, कमै छ अलिकति। अब चाहिँ म टक्क यहाँ आइसकेको छु। अब यहाँबाट सर झर्दैछु मुनि। यसको रङ लाउनु बाँकी छ। अब यो रङ लगाइसकेपछि हेर्दै टक्क काठ जस्तो देखिन्छ। र त्यसै गरी अब चिन्डोको धाराबाट चाहिँ त्यहाँ पानी झरिरहेको छ। एकदमै राम्रो देखिन्छ यो ठाउँ। शनिबारको दिन चाहिँ यही ठाउँमा चाहिँ एकदमै खुट्टा राख्ने ठाउँ हुँदैन, एकदमै भिडभाड हुन्छ र अरू बेला चाहिँ अलिकति कमै। आज चाहिँ एकदमै कमै छ, सुनसानै छ यो ठाउँमा। र पनि आउने क्रम र जाने क्रम जारी नै छ। र त्यसै गरेर यो माथिको घरको चाहिँ ग्रिलको काम हुँदैछ। माथिको ग्रिलहरू पनि लगाइसक्नु भएको रहेछ चिटिक्कै। हजुर, र धमाधमी काम हुँदो रहेछ। माथि मजाले ग्रिल लगाइसकेको रहेछ त्यो घरमा चाहिँ। माथि चाहिँ अब तल पनि लाउने काम हुँदो रहेछ। म अब उयो घरमा पनि गएर म तपाईँलाई देखाउन चाहन्छु। र यहाँ चिन्डोको धाराबाट पानी खानुहुँदैछ। अब म माथि जान्छु, माथि घरमा। र त्यसै गरी म अब यो घरमा जाँदैछु टक्कसँगले। यहाँ चाहिँ ढिक्की छ, डाइरेक्ट म ढिक्की भएकोमा चाहिँ तपाईँहरूलाई लान्छु। र मजाको ढिक्की यस्तो। र यहाँ चाहिँ ओख्लियो, यो अझै यसको काम बाँकी रहेछ। र यहाँ माथि पनि म काम भइरहेको छ भित्र। यताबाट चाहिँ टक्कसँगले यो छिटोको यति राम्रो भएको छ। सर यसरी चाहिँ काम एकदम मजाको यो ग्रिलहरू लगाइसक्नु भएको रहेछ। यति चाहिँ ढुक्क नलडिने पनि हेर्दा पनि राम्रो। र यहाँबाट चाहिँ टक्क यसरी चाहिँ तलको आराधारानको दृश्यहरू हामीले मजाले हेर्न सक्छौँ। तपाईँलाई देखाउन पनि मैले गइरहेको छु। र यो घरमाथि आएर र यो घरको कामहरू फिनिसिङ कामहरू अब बाँकी छ। र यो घर चाहिँ एउटै व्यक्तिले एकजनाले चाहिँ सहयोग गर्नुभएको लगभग 7 लाखदेखिको 8 लाखको हाराहारीमा चाहिँ भनेर चाहिँ हामीले जानकारी पाएका छौँ। र अब यो घरको सबै फिनिसिङ भइसकेपछि यो घरको ओपनिङ कार्यक्रमको दिन चाहिँ सबै यो घर कसले सहयोग गर्नुभएको भन्ने विषय कसले गर्नुभएको उहाँ दाताको नाम चाहिँ हामीले सुन्न सक्छौँ र तपाईँले सुन्न सक्नुहुनेछ। र एकदमै यो घर एकदमै राम्रो बनेको छ, चिटिक्कै र यो कलरहरू गर्नु बाँकी, यहाँ झ्याल लाउनु बाँकी छ। अब यो चाहिँ ग्रिलको काम चाहिँ अब यो चाहिँ भइसकेको रहेछ, एकदमै मजाको चिटिक्कैको।
र अब हामी फेरि रिटर्न तल झर्दैछौँ। र अब यो फेन्सिङ हुनु बाँकी यता पनि। र चिटिक्कैको घर मैले फेरि आज तपाईँलाई देखाउन गइरहेको छु, यसको चारैतिर वरिपरि। अनि यहाँ यो टोयलेट बाथरुमको पनि छानाको काम हुँदै रहेछ, ग्रिलहरू लाउनु हुँदै रहेछ र धमाधमै काम अगाडि बढी नै रहेको छ। एकदम चिटिक्कैको बनेको छ, एकदम मजाको ठाउँ पनि एकदमै मजाको छ नि त यो। त्यो भएको हुनाले गर्दा पनि यहाँ ढोकाहरू लगाइसक्नु भएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब ढोकाको कामहरू चाहिँ यसरी चाहिँ भइसकेको छ, चिटिक्कैको चट्टैको। र यो छानाको बाँकी छ। र त्यसै गरी अब यता दुईटा छ यहाँ चाहिँ, एउटा पुरुषको लागि र एउटा महिलाको लागि भनेर चाहिँ बनाइएको छ। यति राम्रो चिटिक्कैको घर। र त्यसरी सर यहाँबाट चाहिँ यो घर यति राम्रो बनेको छ कि चिटिक्कैको। अब यो अहिले नै यति राम्रो भएको छ, अब यो घरलाई चाहिँ चट्ट रङसङ लगाइसकेपछि चाहिँ चिटिक्कैको राम्रो झनै हुनेछ। र त्यसै गरी यो घर एकदमै 60 वर्ष पुरानो घर हो भनेर पनि अस्ति हामीलाई एकजना दाइज्यूले चाहिँ जानकारी दिनुभएको थियो। र एकदम पहिला यो घर चाहिँ अब अरू घर हो भने चाहिँ भत्किसक्थ्यो भनेर भन्नुभएको थियो, किनकि यो घर चाहिँ ढुङ्गाको भएको हुनाले गर्दाखेरि अहिलेसम्म पनि बन्दिलै डरै भएको हुनाले यो घरलाई फेरि रिपेयरिङ गरेर चाहिँ फेरि यति राम्रो बनाइएको छ, चिटिक्कैको भएको छ। र अब 60 वर्ष यो घरको फेरि आयु बढेको छ भन्नुभएको छ। 60 वर्ष अब फेरि केही हुँदैन भन्नुभएको छ। 60 60 120 वर्षको आयु यो घरको र यति राम्रो भएको छ। र यहाँ चाहिँ यो के को ढोकाको काम हुँदो रहेछ। ढोका लाउने काम हुँदै हो, ढोकाको काम हो।
हजुर,
ए ल ठिक छ, यहाँ चाहिँ ढोका लाउने कामहरू धमा ए ढोकाको छानाको धमाधमी हुँदो रहेछ।
ढोकाको काम, छानाको काम।
र जस ग्रिलहरूको कामहरू है। यो चाहिँ लगाइसक्नु भएको ढोका?
यो अस्ति लगाइसकेको।
ए यहाँ चाहिँ किन अर्कै लाउनु भएछ है?
यो अब भनाइ अर्डर अनुसार
के ए अँ पानीले पनि भेट्छ भनेर होला है। यता फेरि पानीले भेट्यो भने बिग्रिन्छ नि त यहाँ, त्यो भएको हुनाले यता दुइटा चाहिँ कस्तो मजाको होइन। यो ढोका चाहिँ के को ढोका? प्लाइ त होइन होला, काठै हो कि प्लाइ?
प्लाइ हो यो, यता चाहिँ फलाम हो,
प्लाइ हो। ए यो साइडमा चाहिँ फलाम हो। ए यो चाहिँ फलामै काठै होला होइन?
फलाम साइडको चाहिँ यो काठ भन्नाले फलाम उयो प्लाइ हो, मोटो खालको।
ए मोटो खालको है।
यो दुइटै एउटै हो।
ए ए ए ए भनेपछि यसको यो चाहिँ फलाम रहेछ है, चौकास चाहिँ फलाम।
चौकस चाहिँ फलाम हो,
ए जस मजाको रहेछ है चिटिक्कै। कहिलेबाट सुरु गर्नुभएको दाइ लाउन ढोका?
ढोका त अस्तिको लट एक लट लगाइयो, अनि छाना हानिसकेर अनि यो र त्यहाँ टोइलेटको दुइटा बाँकी थियो, अहिले लगाइदिएको।
ए ए अब ए टोइलेटको अब बाँकी अलिकति बाँकी छ, लगाइसक्नु भएको, अब छाना ए ए ए ए ए ढोका पनि यो दुइटा मात्रै हो?
टोइलेटको लगाइसकेको, अब छानाको मात्रै बाँकी छ। तिन आएपछि त्यो पनि भइहाल्छ। ढोका जम्मा छवटा, पाँचवटा छ, यहाँ तिनवटा, टोइलेट दुईवटा।
ए पाँच। ए टोइलेटमा भने ए भनेपछि लगभग लगभग अब यो घरको काम सकिन लागेछ है।
सकिनु सकिनु लाग्यो, अब त्यहाँको छाना सकेपछि सक्यो।
ए छाना चाहिँ बाँकी नै, छाना त्यहाँपछि रङहरू कलर गर्नु बाँकी, त्यहाँपछि त सक्यो होइन एकदम।
सक्यो।
ए वेल्डिङ रड रहेनछ।
ल ल,
दाइको नाम चाहिँ के हो दाइ?
रोहित श्रेष्ठ।
रोहित श्रेष्ठ। ए कहिलेबाट यहाँ चाहिँ तपाईँले गर्नु थाल्नुभएको यहाँ यो घरको लागिमा चाहिँ?
लगभग एक महिना भयो भनौँ न सुरु गरेको।
ए ओहो, एक महिना भइसक्यो है।
सुरुदेखि गर्दा एक महिना राखिदिउँ न।
ए एक महिना।
हजुर,
तपाईँहरूको चाहिँ के यो वेल्डिङको काम मात्रै, यो झ्याल ढोका लाउने काम या अरू पनि?
वेल्डिङ, अब त्यो वेल्डिङ मात्रै हुन्छ, फलामको काम गरिन्छ।
वेल्डिङ मात्रै। ए है, एक महिना लागिसक्यो है र पनि। ओहो।
त्यो सिरियली गरेको भए त छिटै सकिन्थ्यो होला। अब आयो 3-4 दिन गऱ्यो, फेरि गयो, सामान हुँदैन, फेरि 3-4 दिन गऱ्यो, सामान ल्यायो, त्यसरी
ए अँ हो। ए त्यो भएर चाहिँ नि। ए ए ए कतिजना हुनुहुन्छ तपाईँहरू काम गर्नु चाहिँ?
हजुर, रेगुलर गरेको भए अस्ति सकिन्थ्यो। हामी दुईजना छौँ अहिले।
ए दुईजना मात्रै है, त्यो भएर पनि होला। ए त्यो भएर पनि अलिकति ढिलो होइन, दुईजनाले त अब। ल ओहो, यसरी काम गर्नुहुँदैछ दाइहरूले। लगभग अब एक महिना भयो भन्नुभयो।
तपाईँहरूको चाहिँ यहाँ चाहिँ के हुन्छ, ठेक्का कि हाजिरा दाइ?
हाम्रो साहुले लिएको हुन्छ, हामीलाई आएर तलब दिने।
ए तपाईँहरूले चाहिँ पठाउनुहुन्छ होइन?
हजुर,
तपाईँहरूको उता चाहिँ उनी होला होइन, महिना सिस्टम?
महिना सिस्टममा हो,
ए राम्रो हो है। ओहो हो, हात पोल्छ क्या त्यो बुवा।
महिना सिस्टममा हामीले उसले काम लिन्छ, हामी गर्छौँ।
ए ए काम लिनुहुन्छ साहुले, त्यही अनुसार चाहिँ आफू कहाँ कहाँ साइड पर्छ होइन, त्यति ठाउँमा जानुपर्ने होला है।
हजुर हजुर, जानुपर्छ। कहिले अब दोकानमै पनि हुन्छ, दोकानमा बनायो अनि लगेर फिट गर्नुपर्ने हुन्छ।
ए आहा, ए है, ए भनेपछि जस्तै दोकानमै मात्रै काम गर्दा र यसरी फिल्डमा काम गर्नु कस्तो हुन्छ दाइ? फिल्डमा काम गर्नु सजिलो कि दोकानभित्रै
त्यो झन्डै झन्डै उस्तै उस्तै हो।
हो?
अलिकति अब के अरे एउटै हो लगभग।
एउटै। अलिकति दोकानमा चाहिँ अझै सजिलो होला नि त होइन, सबै सुविधा त्यहाँ सामानहरू पनि।
दोकानमा सबै सामानहरू सबै हुन्छ, अब सजिलो हुन्छ। यहाँ चाहिँ अब हुँदैन, हरेक दिमाग लगाएर काम गर्नु पऱ्यो,
सबै जुटाउनु पर्यो कहिले काहीँ है, हुँदैन र पनि रमाइलो हुन्छ होला है दाइ।
सबै जुटाएर।
ल हाम्रो भाइले
छैन हौ, यहाँ त्यतै छैन, एकछिन मैले लिएर आउँछु ल।
छैन यहाँ। दर्शक पनि ठिक छ, यसरी चाहिँ यो घरको ढक्का लाउने कामहरू भइरहेको छ र हाम्रो दाइसँग पनि हामीले थोरै कुराकानी पनि गऱ्यौँ र ए हस् दाइ, धन्यवाद है जानकारीको लागि।
हुन्छ बहिनी।
हस् एकदमै र मिठो छोटो कुराकानी गरियो र कामहरू अब यसरी नै हुँदैछ। लगभग अब एक दुई दिनमा एक हप्ताभित्रमा चाहिँ सकिन्छ होला भनेर चाहिँ जानकारी दिनुभएको छ दाइले। अब यहाँ पनि यो लगाइसक्नु भएको छ, अब त्यो छाना लाउनु मात्रै बाँकी छ, सबै भइसकेको रहेछ। र कस्तो मजाको घर छ, चिटिक्कैको यहाँ बस्ने पनि छ। यसरी चाहिँ यहाँ टक्क बस्ने हो अनि यहाँ तल हेर्ने हो। र अहिले चाहिँ आराधना पनि एकजना दुईजना एकजना दुईजना गर्दै निकै आइसक्नु भएको छ आराधना हेर्नको लागि, घुम्न, आराधनामा घुम्नको लागि हाम्रो दाजुभाइ दिदीबहिनीज्यूहरू विभिन्न ठाउँबाट आउनुभएको छ एकदमै। र पारी खानेपानीको ट्याङ्की। दर्शकवृन्द हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी कस्तो लाग्छ, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुलिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा हजुरहरूलाई मनमा लागेको कुरा लेखिदिनु होला भन्दै फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। र अहिलेसम्म उमा अनलाइन टिभी हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो प्यारो प्यारो दर्शक महानुभावज्यूहरूलाई धन्यवाद दिँदै फेरि यस्तै भिडियो लिएर आउनेछु, हेर्दै गर्नुहोस्।